नेकपा एमालेको नेतृत्व अहिले कम्बोडियातिर दौडधुप सुरु भइसकेको छ। हिजो मात्रै राजन भट्टराई कम्बोडियातिर जानुभयो, जबकि नेकपा एमाले मङ्सिर 7 गतेको लागि भनेर निर्धारण गरेको शक्ति प्रदर्शन हो। त्यो शक्ति प्रदर्शनको व्यवस्थापनको सम्पूर्ण जिम्मेवारी डाक्टर राजन भट्टराईको जिम्मेवारीमा थियो। उहाँ अकस्मात हिजो कम्बोडिया किन जानुभयो? हिजोभन्दा एक दिन अगाडि दुर्गा प्रसाईले जो सार्वजनिक गरेका थिए, कम्बोडियामा प्रधानमन्त्री केपी शर्मा ओलीको 32.5 अर्ब रुपियाँको लगानीमा कम्बोडियाको टेलिकममा हिस्सेदारी छ भन्ने जो सार्वजनिक गरे र त्योसँग जोडिएका केही प्रमाणहरू पनि सार्वजनिक गरिए। ती प्रमाणहरू फेक हुन् वा सक्कली हुन् भन्ने सम्बन्धमा बहस एकातिर चलिरहेको थियो। दुर्गा प्रसाई पक्राउ परे। दुर्गा प्रसाईको घरमा बसेका अरू 9 जनालाई पनि पक्राउ गरेर भक्तपुर प्रहरीले मुद्दा चलाइरहेको छ।